हाम्रो प्रदीप भाइ। Good morning guys, 7:32। हिजो डेन्जर ढिलो भयो यार। हिजो वेडिङको फोटोहरू एडिट गरेर सुतेको। 8 बजे फेरि उता पुग्नु छ। फ्रेस हुन्छ है उता। Good morning guys, welcome back to my daily vlog episode 16। अनि मौसम चाहिँ यस हिजो आज अलि अति नै बवाल भइरहेछ। यस बिहान उठेको भएर नै होला, शीतल सिमसिम पानी परेको, कस्तो मजाको छ कि हेर्नु न। फेरि हाम्रो यो घरतिर उठेर यस्तो बवाल देखिन्छ कि लाइक यो हेर्नु न, यो सब पोखरा देखिन्छ कि बवाल छ यस ठाउँहरू। हिजोको भिडियो चाहिँ यस मन पराइदिनु भयो यार, र गरेको नि। सो आज पनि रसमा थिएँ, उठ्न साथ र नै हानिदिएँ है। अनि हिजो फेरि यस्तो मजा आएको कि बेलुका काम गर्न पिस भएको। म त फ्लोमा डेन्जर धेरै बेरसम्म गर्दै रहेछु कि 12 पनि बढी भएको थियो, 7 घन्टा मात्र सुतेछु भनौँ। आजको भ्लग पनि हेर्नु, बवाल बनाउने ट्राई हुन्छ सधैँ, हिजोभन्दा आज बेटर, आजभन्दा अब भोलि बेटर भने जस्तै। सो एकछिनमा भेटौँला। 8:13 भएछ, 12 मिनट टाढो छ मेरो यो। अनि यो पोखराको लागि चाहिँ लाइक चिल्लो ढुङ्गामा कतै भेट्नु छ भने चाहिँ होइन, हामीले यो ट्याक्कै ढुङ्गानिर आउनु भन्ने हुन्छ कि। साथीलाई वेट गर्दैछु अब चाहिँ म है। सेतो स्कुटरमा आउनु चाहिँ मेरो साथी है। Hello, hello Sujan sir, how are you?
Hello, ठिक छ, ठिक छ।
Welcome. उहाँ चाहिँ क्यामेरामा हल्का बोल्नुहुन्न कि, फेरि अफ क्यामेरा फेरि खतरा मान्छे हो, लाइक डेन्जर हार्ड वर्किङ होइन, मेहनतिलो छ मान्छे। अब हाम्रो यहाँ दुई तिनवटा कुरा हुन्छ, कपिराइट लाउँछ, एकछिनमा कुरा गर्छ है। बाई। सो गाइज एकदम मिठो गफ भयो, प्रोडक्टिभ गफ भयो। हेलो भाउजू। सो बाई सुजन सर। यस पानीले पनि रमाइलो गर्यो है, पानी पऱ्यो, एकछिन गफ भयो। पानी पछिको पोखरा। एउटा राम्रो कुरा भन्छ है म यहाँको चाहिँ एकदम सिस्टमेटिक के लाग्यो भन्दाखेरि, सुजन सर र म सर आउँदाखेरि हामी बिहानै भएको है, यहाँ खासै खोलेको थिएन। हाम्रो स्कुटर चाहिँ यहाँ अगाडि थियो कि, अब निकाल्दाखेरि यत्रो स्कुटर छ हेर्नु है, पछाडि गरेर निकाल्नु गाह्रो हुन्छ नि त। यहाँको चाहिँ के राम्रो छ भन्दाखेरि हेर्नु न, लाइक यहाँबाट यस्तो खाली ठाउँ छोडेको छ कि फर्काउनु परेन कि, सर र एकै रोमा आयो कि होइन Sujan sir? So bye. Time पनि 10:30 भयो, अब क्लास जानु छ, जिम जानु छ, के के हुन्छ त्यो म देखाउँछु। सो स्टे ट्युन, अझै धेरै बाँकी छ। बाई। सो ढिलो भयो कि आज है, बिहान उठेर गफ गर्नु लाग्यो। अनि जे होस् लाइफमा दुई तिनजना हुन्छ क्या साथीहरू के, लाइक जोसँग डेन्जर कुरा मिल्छ, गफ गर्छ, टाइम बितेको थाहै हुँदैन नि त। अनि उसँग भेट्यो भने पनि त्यस्तै हुन्छ कि लाइक टाइम गएको थाहै हुँदैन। झन् पानी पनि पऱ्यो, यस कुराहरू मिठो भयो, रमाइलो भयो। पहिला पहिला चाहिँ के लाग्थ्यो भन्दाखेरि अब हुन्छ नि त, पहिला पहिला हा गऱ्यो, ऊ गऱ्यो, रमाइलो गऱ्यो, चिच्यायो, गफ गऱ्यो, त्यस्तोमा चाहिँ रमाइलो लाग्थ्यो कि। अनि उमेर बढ्यो सँगसँगै अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्लानिङको बारेमा लाइक के गर्ने यस्तो कुराहरू लाइफको कुरा गर्न चाहिँ मजा लाग्ने कि। 2 घन्टा 5 घन्टा जति घन्टा नै गफ गर्न सकिन्छ जस्तो आउँछ है मलाई चाहिँ। त्यही हो, कुरा गऱ्यो, रमाइलो भयो, माइन्ड फ्रेस भयो। अब आज पढ्न पनि त्यस्तै भयो। सबै कुराहरूलाई टाइम म्यानेज गर्न गाह्रो छ नि त, तर गर्नुपर्छ। केही न केही कुरामा कम्प्रोमाइज गरेर भयो नि आफ्नो लक्ष्यको पछाडि भाग्नु पर्यो। अनि हजुरहरूसँग सेयर गर्न पाउँदा धेरै नै खुसी छु। अब हेरौँ कतिको अगाडि पुगिन्छ। फेरि एउटा टास्क राख्ने हो, मिसन राख्ने हो, त्यसलाई कम्प्लिट गर्ने, फेरि टास्क राख्ने, लाइफमा अघि बढ्ने त हो। अब म निस्किन्छु, 12 बजेको क्लास हो, 12 बजिसक्यो। सो 5-10 मिनट ढिलो भएर केही हुँदैन, उता भेटौँला है। कस्तो ढिलो भइरहेको थियो, अनि पार्किङ गर्न नभए तल जानु पर्थ्यो नि त। 5-10 मिनट त्यही जान्थ्यो पार्किङ खोज्दा, पार्क गर्दा, अनि फेरि आउँदा। अनि लाइक आज चाहिँ यहीँ पार्किङ पाउँदा चाहिँ एकदम खुसी लाग्ने कि, ढिलो पनि भइरहेको थियो, टाइम पनि कन्ज्युम गरेन। अनि अर्को कुरा चाहिँ लक्की हुनुपर्छ कि यहाँ पार्किङ पाउनलाई। ठ्याक्कै आइरहेको थिएँ, एकजना ठ्याक्कै निस्किरहेको कि, सो उसको ठाउँमा राखेँ, क्लास पनि टाइममा आइपुगेँ। सो अब पढ्छु अनि एकछिनमा भेटौँला, बाई। सो हेलो गाइज, भर्खर सम्झिरहेको कि मैले त यस्तो रस भइरहेछ कि आज होइन, ट्राइपोड पनि ल्याउन बिर्सेरहेछु। के छ भाइ?
हेलो दाइ, के छ?
एउटा राम्रो कमेन्ट आएको थियो त्यस हजुर अनिस श्रेष्ठलाई धेरै धेरै बिग साउट आउट है, thank you. आज चाहिँ म भाइलाई एउटा नयाँ शब्द सोध्न जाँदैछु जापानिजको।
हजुर दाइ, हजुर नमस्ते, सबैजना नमस्ते।
दोजो योरोसिक्को ओनेगाइसिमासु भाइ।
कोन्चिवा।
होइन अब तिमीले भन्नु पऱ्यो नि त यसको रिप्लाई।
तपाईँ हेरी जानुहोस्, भोलिदिन्छु म।
होइन मैले चाहिँ नाइस टु मिट you भनेको भाइ, अब तिमीले nice to meet you too भन्देऊ न।
कोचिरा योरोसिकु ओनेगाइसिमासु।
ल अलिअलि मिल्यो ल भाइ, बाई।
ल भाइ,
हाम्रो भाइ आज ह्यान्डसम भएर आएको छ कोट सोट लगाएर।
हेर्दै जानुहोस् यो भ्लग।
ल सो ए आज त मेरो स्कुटर नि यतै छ यार। ए हो ल अब जिम जान्छु, ट्राइपोड चाहिँ ल्याउन बिर्सेँ आज। अब हेर्नु न मेरो स्कुटर यो हो होइन, अब यहाँ पनि दुईवटा राखिदियो, यता ठाउँ छैन। म के गर्छु भन्दा यो रातो स्कुटरलाई निकाल्छु, यहाँ यस्तो घुमेर जान्छु है। यस्तो ट्राइपोडै ल्याउन बिर्सेर यार तनाव भयो। बाई। आज चाहिँ कार्ड लिएर आएको छु, हिजो त के भयो थाहा भइहाल्नु भयो। अनि त्यही नै आज त डेन्जर रहेछ मान्छे, माथि पुरा रचक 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 बसिरहेको छ। यति नभएर हिजो कुरेको कुरै भयो। अब रेडी हुन्छु, ट्राइपोड ल्याएको छैन, झ्यापझुप झ्यापझुप गर्छु। Sayonara, see you, bye. So hey guys, खासमा म चाहिँ वार्मअप गर्न साथ अब सधैँ जस्तो वर्कआउट गरिहाल्थेँ, अनि आज फेरि हातमा कफी छ के, कफी खाएर सुरु गरौँ कि भन्ने सोचेँ कि। अनि खासमा खान मन लाग्नुको रिजन चाहिँ आज दाइलाई भेटेँ कि फेरि।
फेरि भेट भयो, फेरि भेट भयो हामी।
लाइक मर्निङ
तर धेरै पछि भेट भयो हामी।
फेरि त्यो लास्ट टाइम भेटेको कि आजै हो कि फेरि,
लास्ट टाइम भेटेपछि आजै हो भेटेको। कुकुरलाई भेट्नै गाह्रो भएछ यार, कति बिजी हो कति बिजी हो भनेर।
तर हजुर हो नि अहिले बिजी भएको।
तर भ्लग चाहिँ डेन्जर हालेछ, मलाई खुसी लागिरहेको छ।
Thank you दाइ।
यस्तो एक्टिभ भइरहेछ, दिनदिन दिनदिनै हाल्छौ कि है।
दिदिने हजुरहरूले।
माया देखाइदिनु होला, यसरी मेहनत गरिरहेछ कुकुरले होइन, जे सबैले मेहनत देखाइदिनु होला। अनि आफूलाई पनि पुस हुन्छ कि लाइक होइन, माया देखाइदियो भने होइन।
अनि दाइलाई नि यसो पुस गर्नु पऱ्यो भ्लग हाल्नतिरबाट होइन।
हाल्दैछु मैले, अब आज आउँदैछ मेरो नि। आज यो भ्लग कहिले आज आउँछ, आउँदैन होला, यो त भोलि आउँछ होला।
मेरो आजै हो नि दाइ, होइन आजकै आजै आजकल त होइन त, हिजो गरेको हिजै हालेँ, अस्ति गरेको अस्ति हालेँ, आज गरेको नि आजै अब।
होइन होइन, आजको यो भोलि होला। ए ए ए ल ठिक छ ल, मेरो नि आज आउँदैछ बेलुका 6:30 बजे, चेक गरिदिनु होला।
सो keep do subscribe.
मेरो काठमाडौँको भ्लग आउँदैछ कि आज, पार्ट 1 हो, आज चाहिँ पार्ट 2 बनाउँदैछु, यो पार्ट 1 चाहिँ आउँछ आज।
ए वा म हजुर कति दिन बस्नुभयो अरे हजुर?
हामी 3 दिन बस्यौँ।
अनि 3 दिनको त पार्ट 2 होइन पार्ट 3 गरेर हाल्नु दाइ।
पार्ट 3 आउँदैन, पार्ट 2 दिनकोमा के फर्स्ट डेको भ्लग बन्यो, सेकेन्ड डेकोमा के भयो नि त कामले यस्तो ह्याटी गयो।
हजुर
म होइन काठमाडौँ 3 दिन बसेँ होला, 3 महिना बसे जस्तो फिल भयो कि हुन्छ।
किन हो?
नहिँडे हिँडे हिँडे एक ठाउँबाट अर्को ठाउँ होइन, एउटा कुनाबाट अर्को कुना, अर्को कुनाबाट अर्को कुना होइन। फर्स्ट दिनमै साइको हो कि म त। म खास नि बिहान गएको, बेलुका चाहिँ बेलुका हुँदाखेरि त के भन्छ, म त यार कति टाइम भएर चाहिँ एक हप्तै भएर रहेछ क्या भइरहेको कि, यस्तो हिँड्यो काठमाडौँमा होइन, लिटरली के ए एउटा गाडीबाट यो गाडीमा त्यही गाडीमा होइन हिँड्या हिँड्यो क्या, एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट यति मान्छेलाई भेट्यो।
हजुर
अनि त हुन्छ नि हेब्बी धेरै दिन बसे जस्तो फिल भयो, साइको भयो। त्यही भएर चाहिँ सेकेन्ड दिनमा चाहिँ, फर्स्ट दिनमा चाहिँ मजाले भ्लग बनाएँ, सेकेन्ड दिनमा चाहिँ एनर्जी आएन, त्यही भएर थर्ड दिनमा मैले कन्टिन्यू गर्छु, त्यही भएर दुईवटा भ्लग आउँछ होइन, हेरिदिनु होला।
अनि यस्तो नि हो कि भन् भन्। पार्ट 1 चाहिँ आज आउँछ, बेलुका आइपुग्छ दाइको, गएर हेर्नु। अनि कुकुबाट हेरेकोहरूले चाहिँ फ्रम कुकु भनेर यसो दिनु पऱ्यो कि होइन?
ए कुकुर भनेर हालिदिनु होला। अस्ति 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 आएको थियो मलाई लभ फ्रम कुकुर भनेर आएको थियो मेरो कमेन्टमा।
ए हो, ए ल त्यसरी नै हान्नु पऱ्यो हजुरहरूले नि। सो हे गाइज, आज चाहिँ होइन अब गर्न चाहिँ मलाई एकदम सोल्डर मन थियो, अनि टाइम पनि अलिकति भएन कि, दाइ आउनुभयो, एकछिन गफसप भयो।
लास्टमा आएर मैले टाइम खाइदिएँ भनेर भन्नु खोजेको है, त्यस्तो होइन, उसलाई झ्याउ लाग्यो आज वर्कआउट गर्न अनि नगरेको है।
अनि एज you होइन कार्डियो पनि इम्पोर्टेन्ट छ नि त। अनि त्यस कहिलेकाहीँ कार्डियो गर्न पनि मजै आयो। अहिले त 1020 स्टेप देखाएको छ, बिचमा चाहिँ यो मेरो इमर्जेन्सी स्टप थिचेको भएर चाहिँ फेरि सबै रिसेट भयो कि। अनि दाइ के छ हजुरको आज यस्तै?
तिम्रो होइन, म त वर्कआउट गर्ने, म त अब 2 घन्टा जति वर्कआउट गर्छु अनि ड्याङ डुङ हानेर जाने हो।
त्यही हो, अहिलेलाई कार्डियो चल्दैछ, पसिना आइरहेको छ गर्मीमा। म चाहिँ निस्किन्छु, दाइ त अब कार्डियो सकेर अब वर्कआउट गर्नुहुन्छ। म चाहिँ अब घर जान्छु।
Bye.
माता सीता।
さよならまた明日会いましょう。
मभन्दा डेन्जर फेरि दाइ बोल्नुहुन्छ है। दाइको ओमेगल हेर्नुहुन्छ होला नि।
म यस्तो डिट्टो बोल्नु। おはようございます。おはようございます。こんにちは。私はビベクハマルです。私はビベクハマルです。अब आउने त्यति नै हो केटा।
दाइलाई आउने जति सब सोचेर भनिसक्नु भयो है। तर दाइको ओमेगलहरू हेर्नु नि यस्तो फनी फनी बवाल मुमेन्टहरू छ यार।
फेरि बनाउँछु अब होइन, म ब्याक टु ओमेगल हुनुपर्ने छ। तर मैले चाहिँ अहिले चाहिँ मेरो अब कतिले हेऱ्यो भने थाहा छ होला, 10 विक्सको बडी बिकम चलिरहेको छ। टक्क ज्यान स्यान बनाएको छु, अनि फेरि म ब्याक टु ओमी टिभी हुन्छु कि केटा, होइन? पहिला ज्यान त बनाउनु पऱ्यो, ज्यान नभइकन फेरि प्र्याङ्क हुँदैन होइन?
एकदमै।
त्यो पहिला ज्यान बनाएर अनि I will be back on Omi TV है त।
ल, तर ओमी टिभीको चाहिँ कन्टेन्टहरू चाहिँ अति बवाल छ, do visit है।
सबैले त्यही भन्छ।
होइन, बवाल छ नि दाइ, जसले नै हजुरलाई I I Omi टिभीमा गर्नुहुन्छ नि यो दाइले भन्छ कि दाइ। सो त्यही हो गाइज, अहिले म निस्किन्छु, घरबाट नुहाउनु छ, भेट्नु छ फेरि। ओइ ल बाई, सी you. So 3:12 भइसक्यो घर आउँदा होइन। अब नुहाएर केही खाएर 3:40मा पुगौँ भनेको सकिनँ जस्तो छ। अब म चाहिँ नुहाउन जान्छु अनि रेडी हुन्छु, अनि फेरि अफिसमा केटाहरूलाई भेट्न जानु छ यही एकै दिन। अनि मम्मी चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ।
छ्या, यसले त हँसाइदियो त।
होइन र? अब म चाहिँ त्यही हो, नुहाएर रेडी भएर 3:40मा अफिस जान भ्याउँछु कि नै है, हेरौँ है। 3:12 भएको छ। So let's go. लाइफमा चाहिँ होइन, यो टाइम भन्ने कति इम्पोर्टेन्ट हो चाहिँ आजकल थाहा हुन्छ क्या, भ्लग गर्ने भएपछि के। लाइक बिहान उठेर होइन, अब साथीसँग गफहरू, मिटिङहरू, कफी खान गइयो, अनि हतार फतार गरेर घर आइयो, अनि फेरि खाना खाऊ, क्लास जाऊ, क्लासबाट फेरि जिम, अनि जिमबाट घर आएछैन, अब फेरि अफिस जाने टाइम, अनि फेरि बेलुका भ्लग हाल्ने होला, ए के के हो के के। कस्तो बवाल देखेको आज गाडी हानेर आउने दिनमा नि पम्प भएर होला है। फेरि जिमरहरू त्यही हो कि जति नै लेट भए पनि ऐना हेरेपछि चाहिँ एउटा जिम गर्ने भएपछि चाहिँ फ्लेक्स गर्न मन लाग्छ कि। नुहाएर चाहिँ भ्याइयो, छिटो कपाल ड्राई हान्नु पऱ्यो, हल्का हल्का ड्राई हान्छु। सो फाइनली कपाल पनि हल्का हल्का ड्राई भइसक्यो। यत्तिकै भएपछि चाहिँ ओके छ कि, फेरि यत्तिकै भएपछि चल्छ। अनि जे होस् म नेपालमा बसेको छु, अनि नेपालमा यत्तिको बिजी हुन पाउनु चाहिँ एकदम गिफ्टेड हो कि यो चाहिँ के। लाइक मान्छेहरू कति अब ए काम छैन भन्छ होइन, गर्नलाई केही छैन, घर बसेको बसे, नत्र 9 to 5 जब गरेँ अनि आयो सुत्यो। त्यो लाइफबाट चाहिँ जे होस् एकदम फरक छ नि त एभरेज मान्छेहरूभन्दा। अनि लाइक आफ्नै लागि काम गर्दैछु अहिले त झनै होइन, अरूको लागि काम गर्न नि छोडिदिइसकेँ, त्यो दिनहरू पनि गयो। जे होस् अहिले चाहिँ भ्लग गर, जिम गर, पढ होइन, स्किलहरू डेभलप हुँदैछ, प्रोडक्टिभ हुँदैछ, हजुरहरूसँग डेली एट्याच हुन पाएको छ, जे होस् खुसी लाग्छ। सो त्यही हो गाइज, मम्मीको माया भनेको यही त हो। नुहाउँदै थिएँ अनि लाइक भोक लाग्यो भन्ने थाहा भयो होला नि, बिहान खाना मात्र खाएर गएको। रेसिपी सब थाहा छ क्या मम्मीलाई, अनि बनाइदिनुहुन्छ क्या। त्यो बनाएर फ्रिजमा राखिदिनु भएको रहेछ। अब यो खान्छु। सो यति खाएर अनि म निस्किन्छु है गाइज। केटा मान्छेहरूलाई लाइक हुन्छ नि, 3:12मा म नुहाउन सुरु गरेँ क्या, नुहाएर भ्याएँ, अनि म कपडा लाएर रेडी भएर भ्याइसकेँ, प्लस अब खाना पनि लागेको छु कि, अनि 3:40 पनि भएको छैन कि। आधी घन्टामा कति धेरै काम गर्न सकिन्छ चाह्यो भने। अब त्यही हो, खान्छु अनि निस्किहाल्छु। बाई। सो यो पिपुल वाट्सअप, 3:40मा यहाँ आइपुग्छु भनेको थिएँ मैले हजुरलाई। अहिले चाहिँ त्यही 3:50 भएको छ। म चाहिँ नभ्याइ गरेर आउँछु होइन, उनीहरू त होइन टाइम छ अझै 15 मिनट छ भन्छन् कि। अनि यहाँबाट केटाहरू सब रेडी भएर कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ होला गेस गर्नु त, गेस गरिराख्नु, 5 मिनट गेस गर्नु, 5 मिनटपछि म फेरि भ्लग गर्छु नि, त्यति बेला भन्नु है। ल अहिले भेटौँला, बाई। सो यो चाहिँ हाम्रो प्रदीप भाइ, चिया लभर हाम्रो कार्की ब्रो, अनि हाम्रो सुजन। उहाँलाई त अब धेरै इन्ट्रोडक्सन नदिनु, बिहानदेखि उहाँ मात्र छ आजको भ्लगमा। हाम्रो डिरेक्टर साहबको assistant Karki bro, say hello, say hello to vlog.
त्यस्तो असिस्टेन्ट त होइन, तर तिमीले रिभ्यू मुभी हेरेर चाहिँ रिभ्यू, जेन्युन रिभ्यू दिनुपर्छ।
म चाहिँ जेन्युन रिभ्यू दिन्छु। अनि आज कहाँ आएको भन्दा नि हामी चाहिँ अहिले मुभी हेर्न आएको, प्लस हाम्रो जेन्युन रिभ्यू पनि सुनिदिनु होला लास्टसम्म। मेरो कस्तो लाग्छ, सबैको 6जनाको आफ्नो रिभ्यू हुन्छ। सो अब यहाँ सानो चेकिङ गरिन्छ अनि भित्र गइन्छ, त्यसपछि सिधै निस्केपछिको कुरा गर्नु होला है। बाई।
हेलो गाइज, भर्खरै घर आएको छु, 7:30 भइसक्यो। अनि lots of things to do होइन। अब यो भ्लग बनाउनु छ। अनि प्लस आज मुभी हेर्न गएको थिएँ अनि रमाइलो भयो। मुभी नै इन्ट्रेस्टिङ, अलिकति डिफ्रेन्ट थियो। यो मुभीको भ्लग चाहिँ म अलिकति छोटो मिठो बनाएर हाल्छु छुट्टै होइन, सेपरेटली। अनि जे होस् आजको दिन पनि रमाइलो भयो। मलाई चाहिँ बेलुका के के गर्छु त्यो पनि देखाउन मन छ, त्यसको लागि अब म भ्लग मिलाउँदैछु। मेसो सबै कुरा मेसो मिलाउनु पऱ्यो। कस्तो लाग्यो आजको भ्लग? एकदम जेन्युन रिप्लाई दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हजुरहरूको ओपिनियन सेयर गरिदिनु। अनि त्यही हो, आज पनि हेर्नु न के के गरियो बिहान उठेदेखि है, सोच्दा नै अचम्म लाग्ने। अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट। भोलि फेरि भेट्नुपर्छ हामी, अवश्य भेट्नुपर्छ। र bye, see you, peace out, फेरि भेटौँला।